यो कविता अन्जिरको रुख सम्बन्धित छ। जब येशू सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनु भयो र बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। त्यो ओइलिएको त्यो श्रापित अन्जिरको रुखको विषयमा सम्बन्धित कविता हो। कविताको शीर्षक छ, अन्जिर तिमी किन फल्न सकेनौ, अन्जिर तिमी किन फल्न सकेनौ। सरर हावा चल्दा विभिन्न रुखबाट चुडिन्न नचाहँदा चाहँदा पनि ती हावाको वेगले चुडाइहाल्ने पतझडको मौसममा, ती हावाको वेगले चुडाइहाल्न पतझडको मौसममा रसिलो फल दिन्छौ तिमी। वर्षमा दुईचोटि फल दिई आफ्नो गरिमालाई उचाल्छौ तिमी। वर्षमा दुईचोटि फल दिई आफ्नो गरिमालाई उचाल्छौ तिमी। मरुभूमिलाई शीतल बनाउन बन्छौ हरियाली तिमी। मानव शरीरका रोग भगाउन औषधि बन्छौ अन्जिर तिमी। मानव शरीरका रोग भगाउन औषधि बन्छौ अन्जिर तिमी। लट्रममा हाँगा बिगामा फल फुलाई, लट्रममा हाँगा बिगामा फल फलाई मरुभूमिका बन्छौ शान तिमी। लट्रममा हाँगा बिगामा फल फलाई मरुभूमिका बन्छौ शान तिमी। चराचुरुङ्गुले गर्छन् तिम्रो गुणगानको बखान, उफ्रन्दै नाच्दै गाउँछन् तिम्रो प्रशंसाको भजन, उफ्रन्दै नाच्दै गाउँछन् तिम्रो प्रशंसाको भजन। तर तिमी आज टिबी लागेको रोगी झैँ, तर तिमी आज टिबी लागेको रोगी झैँ, कुपोषणले पीडित बालक झैँ, हाड र मासु सुकेको सिद्रा झैँ, हाड र मासु सुकेको सिद्रा झैँ, कस्तो यो परिवर्तन सम्पूर्ण सागरको बलुवाले पानी पिए झैँ, कस्तो यो परिवर्तन सम्पूर्ण सागरको बलुवाले पानी पिए झैँ। किक्रिङ्ग परेको हाड र मासु नभएको, किक्रिङ्ग परेको हाड र मासु नभएको, टुप्पो र फेदसम्म कुनै डायनले झैँ रक्त चुसेको। किक्रिङ्ग परेको हाड र मासु नभएको, टुप्पो र फेदसम्म कुनै डायनले झैँ रक्त चुसेको, कस्तो परिवर्तन सम्पूर्ण सागरले पानी पिए जस्तो। तिमी त मानव जीवनको सुगर, प्रेसर र गम्भीर बिमारको औषधि थियौ। तिमी त मानव जीवनको सुगर, प्रेसर र गम्भीर बिमारको औषधि थियौ। तिमी त मानवहरूलाई छाया दिने विश्राम स्थल थियौ। तिमी त मानवहरूलाई छाया दिने विश्राम स्थल थियौ। तिम्रो दायित्व त हिमाल झैँ विशाल थियो। तिम्रो दायित्व त हिमाल झैँ विशाल थियो। तिम्रो कर्म त सागर जस्तो गहिरो थियो। तर आज तिमी किन फल्न सकेनौ? तर आज तिमी किन फल्न सकेनौ? जब येशूले तिमीबाट फल चाहनु भएको थियो, जब येशूले तिमीबाट फल चाहनु भएको थियो। विशालकाय तिम्रो त्यो शरीरको के काम? विशालकाय तिम्रो त्यो शरीरको के काम? झ्याम्म परेको ती हाँगा बिगाको के काम? छ्याप्प परेको ती पत्ताहरूको के काम? जब तिम्रो सृष्टिकर्तालाई दिन सकेनौ फलको काम, अन्जिर तिमी किन फल्न सकेनौ? विशालकाय तिम्रो त्यो शरीरको के काम? झ्याम्म परेको ती हाँगा बिगाको के काम? छ्याप्प परेको ती पत्ताहरूको के काम? जब तिम्रो सृष्टिकर्तालाई दिन सकेनौ फलको काम, अन्जिर तिमी किन फल्न सकेनौ? फलविहीनको तिम्रो सुन्दरता, फलविहीनको तिम्रो सुन्दरता, छायाविहीनको तिम्रो घनत्व, गहिरो जराविहीनको तिम्रो मजबुतता, प्रेमविहीनको त्यो मानिस जस्तो जो भित्रबाट खोक्रो र सडेको हुन्छ, प्रेमविहीनको त्यो मानिस जस्तो जो भित्रबाट खोक्रो र सडेको हुन्छ। तिमी त फलवन्त हुनुपर्थ्यो, तिमी त फलवन्त हुनुपर्थ्यो, तिमी त सुसमाचार बोक्ने वाहक बन्नु पर्थ्यो। तिम्रो हरियालीको चमकले विश्व चम्किनु पर्थ्यो। तिम्रो फुलको मिठासले, तिम्रो फलको मिठासले, तिम्रो छायाको शीतलताले येशूको प्रशंसा हुनुपर्थ्यो। तिमी त फलवन्त हुनुपर्थ्यो, तिमी त सुसमाचार बोक्ने वाहक बन्नु पर्थ्यो। तिम्रो हरियालीको चमकले त विश्व चम्किनु पर्थ्यो। तिम्रो फलको मिठासले, तिम्रो छायाको शीतलताले येशूको प्रशंसा हुनुपर्थ्यो, येशूको प्रशंसा हुनुपर्थ्यो। अन्जिर तिमी किन फल्न सकेनौ? दुःख औ सुखमा तिमी सदैव धन्यवादी हुनुपर्थ्यो। दुःख औ सुखमा तिमी सधैँ धन्यवादी हुनुपर्थ्यो। हर परिस्थितिमा तिमी विश्वासयोग्य हुनुपर्थ्यो। हर सेकेन्ड हर क्षण तिम्रो जीवन उहाँमा समर्पित हुनुपर्थ्यो। हर सेकेन्ड हर क्षण तिम्रो जीवन उहाँमा समर्पित हुनुपर्थ्यो। कसरी भुल्न सके उहाँको प्रेम?
कसरी भुल्न सके उहाँको प्रेम, बाल्यावस्थामा रहँदा घाम पानी हावा बनी, बाल्यावस्थामा रहँदा घाम पानी हावा बनी, तिम्रो शत्रुहरूबाट सुरक्षा दिने रक्षक बनी, तिम्रो शत्रुहरूबाट सुरक्षा दिने रक्षक बनी, आफ्नो आँखाको रानी झैँ बनाई, सधैँ वास्ता गर्ने न्यानो आलिङ्गनलाई, सधैँ वास्ता गर्ने न्यानो आलिङ्गनलाई, कसरी भुल्न सके उहाँको निस्वार्थ प्रेमलाई। तिम्रो यो श्रापित जीवनलाई देखि, तिम्रो यो श्रापित जीवनलाई देखि सिक्नुपर्नेछ हामी मानव जाति। भुल्नु हुँदैन उहाँको प्रेमलाई, भुल्नु हुँदैन उहाँको प्रेमलाई। फलवन्त हुनुपर्छ सदैव आशिषित बन्नलाई, फलवन्त हुनुपर्छ सदैव आशिषित बन्नलाई, आशिषित बन्नलाई। धन्यवाद।